नमस्कार, तपाईको साथमा छु म अनुप राई। उत्तर बंगाल अनि सिक्किमको लिडिङ न्युज च्यानल एसके लाइभमा यहाँलाई स्वागत छ। आजको समाचारको प्रस्तुतकर्ता छ।
अगर सपनों का घर है बनाना तो वृंदावन मार्बल्स ही है ठिकाना।
A one-stop shop for all your technology needs. Computer and hardware to high-speed copiers, Kusum Infotech.
Create your own world in your way. PIS.
Apollo Clinic, now in Siliguri.
सुरु गरौँ आजको प्रमुख समाचार। नेपालका राजदूत नीलम्बर आचार्यले गरे सिक्किमका राज्यपालसँग भेटवार्ता। जीटीए चेयरम्यान अनित थापाले गरे पहिरो पीडित परिवार लगायत स्थलको निरीक्षण। अब समाचार विस्तारमा। नेपालका राजदूत नीलम्बर आचार्यले आज सिक्किमका राज्यपाल गंगा प्रसादसित राजभवनमा भेट गरे भने भोलि राजधानीको एउटा होटलमा आयोजना हुने इन्डो नेपाल बिजनेस समिटमा सहभागिता जनाउन आएका राजदूत आचार्यको यो राज्यपालसित सौजन्य भेटघाट रहेको थियो।
बातचितको क्रममा राजदूत आचार्यले इतिहास, सभ्यता, संस्कृति आदि क्षेत्रमा नेपाल र नेपालको सम्बन्धमाथि प्रकाश पार्दै यी कुराहरूले दुई देशबीचको भाइचारालाई अझ बलियो बनाएको बताए। दुई देशबीचको यस सम्बन्ध र विश्वासले भोलिको दिनमा आधुनिक आर्थिक साझेदारीको जगलाई बलियो बनाउन पनि सहयोग पुग्ने उनले थप बताए। यसको साथै उनले नेपालमा रेलवे, हाइवे, ऊर्जा, पर्यटन तथा अन्य सेवा क्षेत्रमा अधिक भन्दा अधिक भारतीय निवेशकहरूलाई आकर्षित गरेर भारत र नेपाल बीच गहिरो मित्रता कायम गरिने पनि राजदूत आचार्यले प्रतिबद्धता जाहेर गरे। अर्कोतिर राज्यपाल गंगा प्रसादले राजदूतसितको भेटघाटलाई लिएर खुसी व्यक्त गर्दै दुई देशबीचको यातायातको सुविधाले दुवै देशलाई फाइदा पुग्ने बताए।
आज दार्जिलिङ शाखा कार्यालयमा गोरामोमो सदर 1 समष्टिको सभा केन्द्रीय कार्यकारिणी सदस्यको उपस्थितिमा सम्पन्न भयो।
पुरन राईको अध्यक्षतामा बसेको उक्त सभामा सदर 1 को गोरामोमो युवा एकाइ, गोरा बिमो अनि गोरा नास संगठनबारे बृहत छलफल गरियो भने पार्टीको भावी कार्यक्रमलाई तीव्रता दिन हेतु सांगठनिक गतिविधिलाई ध्यान राख्दै गोरामुमो अध्यक्ष मन घिसिङको निर्देशन अनुसार आजको सभामा भातृ संगठनहरू गठन गर्नुपर्ने सभाले पारित गर्यो। सभालाई सम्बोधन गर्दै समष्टि सभापति पुरन राईले दार्जिलिङ शाखाको निम्ति चयन भएका भातृ संगठनका सम्पूर्ण सदस्यहरूलाई बधाई अनि शुभकामना दिए भने भविष्यमा गएर नयाँ सदस्यहरूले अनुशासनमा रहेर पार्टीको कामलाई निष्ठापूर्वक काम गर्ने भरोसा गरेको बताए। विगत लोकसभा अनि विधानसभा उपचुनावमा गोरामोमो सदरले ठूलो भूमिका खेलेको अनि सदर 1 का सम्पूर्ण नेतृत्ववर्ग साथै कार्यकर्ताहरूले आफ्नो जाति र माटोको निम्ति चुनावमा खटेर सदर 1बाट ठूलो जित दिलाएकोमा धन्यवाद दिँदै आउँदो दिनहरूमा पार्टीको सांगठनिक विस्तार र कार्यक्रमहरूमा यसरी नै काम गर्ने विश्वास व्यक्त गरे। आफ्नो वक्तव्य राख्दै मणिकला तामाङले जसरी लोकसभा अनि विधानसभा उपचुनावमा राजु विष्ट अनि निरज जिम्बा पूर्ण बहुमतले विजयी भएको छ, यो जित गोर्खा जातिको विजय हो भन्दै अब हाम्रो जातिको उन्मुक्तिको निम्ति काम गर्नुपर्छ भनेको बताइएको छ।
जीटीए चेयरम्यान अनित थापाद्वारा तीनधारे पहिरोको चपेटमा परेका पीडित परिवार लगायत क्षेत्रको निरीक्षण गरेका छन्।
खरसाङको तीनधारे क्षेत्रमा लगातार परेको पानीले गर्दा मंगलबार पहिरो गएर दुईवटा घर क्षतिग्रस्त भएको थियो। उक्त घरको निरीक्षण गर्न आज जीटीए बीओए चेयरम्यान अनित थापा तीनधारे पुगेका थिए। उनले पहिरो पीडित परिवारलाई भेटेर पहिरो आएको ठाउँको पनि निरीक्षण गरेका छन्। निरीक्षणपछि पत्रकारहरूलाई सम्बोधन गर्दै जीटीए बीओए चेयरम्यान अनित थापाले तीनधारे क्षेत्रमा पहिरोले घरहरू क्षतिग्रस्त भएको जानकारी प्राप्त भएकोले नै आफू निरीक्षण गर्न आएको बताउँदै तीनधारे क्षेत्र पहिरोग्रस्त क्षेत्र रहेको थाहा लागेको बताए। उनले आज मसितै अभियन्ताहरू पनि थिए जसले पहिरो क्षेत्रको निरीक्षण गरेर मलाई रिपोर्ट बुझाउनेछन्, त्यसपछि कसरी हुन्छ हामी सहयोग गर्नेछौँ भनी बताएका छन्।
परिवहन मन्त्री सञ्जित खरेलले पूर्व मुख्यमन्त्री तथा पार्टी अध्यक्ष पवन चामलिङलाई 2 महिनामा समाप्त गर्ने धम्की दिएको विपक्षी एसडीएफ पार्टीको आरोपलाई सत्तारूढ एसकेएम पार्टीले राजनीतिक हत्याकाण्ड बताएको छ। मन्त्रीको बयानलाई एसडीएफ पार्टीले गलत तरिकाले पेश गरेको एसकेएमको दावी रहेको छ।
पत्रकारहरूसित कुरा गर्दै एसकेएम पार्टीका प्रचार सचिव तथा मुख्यमन्त्री पीएस गोलेका निजी सहायक विकास बस्नेतले एसडीएफ पार्टीको आरोपको खण्डन गरे। मन्त्री खरेलले पूर्व मुख्यमन्त्री पवन चामलिङ तथा अन्य कुनै व्यक्ति विशेषलाई समाप्त गर्ने कुरा गरेको होइन, तर राजनीतिक पार्टीको रूपमा एसडीएफ समाप्त हुँदै गइरहेको छ भन्न चाहेको उनले बताए। यसरी नै आफूले अनुसूचित जाति समुदायको अपमान गरेको एसडीएफ पार्टीको आरोपको पनि विकास बस्नेतले खण्डन गरेका छन्।
आफूले अनुसूचित जातिको अपमान नगरेको बरु जहिले यस समुदायलाई सम्मान गर्दै आएको उनले बताए।
जुन मन्त्रीको बयानमाथि जुन एसडीएफ पार्टीले टिप्पणी गरेको छ त्यो गलत प्रकारले टिप्पणी गरेको छ। समाप्त गर्नुको मतलब यो होइन कि हामी उहाँलाई कुटेर मारेर या त कुनै भोइलेन्स मिन्स गरेर उहाँलाई एट्याक गर्ने, यो थिएन। मन्त्रीको भनाइ सिधै थियो कि मन्त्री साहबले पहिलाको कुकृतिहरूको उहाँले छानबिन गर्नुहुँदैछ र कुकृतिको पर्दाफास छिटै आउने समयमा सिक्किमे जनताले देख्नेछन्। 25 वर्षमा कति जनतालाई ठगिएको छ, कति पिसिएको छ, त्यो सब कुराहरू जनताको अगाडि सर्वविदित हुनेछ भनेर उहाँले त्यो भन्नु चाहेको, तर त्यसलाई गलत अर्थ निकालेर गलत व्याख्या एसडीएफ पार्टीले गरेका छन्।
बितेको करिब 2 महिनादेखि सहरको मैलासित जुझिरहेको कालेबुङ नगरपालिकाले मैला प्रबन्धनलाई लिएर तरकिबहरू गरिरहेको बीच अब सहरका सुक्खा मैलाहरूलाई कालेबुङ बाहिर लैजाने अनि गिल्लो मैलाहरूलाई तकनिकी ढङ्गमा व्यवस्थित गर्ने तरकिब निकालेको छ। नगरपालिकाले गुजरात आधारित एउटा नेप्रा नामक कम्पनीसित सम्झौता गरेको छ, जस अन्तर्गत नगरपालिकाले सहरका मैलाहरूमध्ये सुक्खा मैलाहरूलाई सङ्ग्रह गरेर राख्नेछ भने कम्पनीको गाडी नियमित रूपले आएर उक्त मैला लिएर जानेछ। रहेको गिलो मैलाहरूलाई इन्सिनेटर मसिन साथै कम्पोस्टिङ मसिन ल्याएर तहलाउने नगरपालिकाले पहल सुरु गरेको छ। यद्यपि यसमा सुक्खा अनि गिलो मैलाहरूलाई छुटाउनु सबैभन्दा ठूलो चुनौती बनेको छ। यसको निम्ति नगरपालिकाले बिहिबारदेखि मैलाहरू उठाउँदा सुक्खा र गिलो मैलाहरूलाई छुट्याएर उठाउन थालेको छ। सहरमा फ्याँकिएका मैलाहरूमा 80% मैला सुक्खा हुँदछ भने गिलो मैला 20% मात्र निस्किने गर्दछ। यस हिसाबले नेप्रा कम्पनीसित गरिएको सम्झौता अनुसार एक खेपमा उक्त कम्पनीले 7 टन सुक्खा मैला लिएर जानेछ भने रहल 20% मैलाहरूमा जल्नेहरूलाई इन्सिनेटरमा जलाउने अनि रहल कम्पोस्टिङ मसिनमा हालेर मल बनाउने नगरपालिकाको चेयरम्यान रवि प्रधानले बताएका छन्।
अर्थात् त्यो सुक्खा मैलाहरू निस्किँदैछ र कुने मैलाहरू जसले चाहिँ दुर्गन्ध फैलाउँछ त्यो मैला चाहिँ खालि 20 to 25% मात्रै निक्लिने गर्ने देख्दाखेरि हामीले यो उहाँलाई अपिल गरेको हो। र ड्राई वेस्टलाई चाहिँ हामीले अर्कै जग्गामा लाने, यसलाई किनभनेदेखि यसलाई व्यवस्थित गर्नुको निम्ति हामीले एउटा नेप्रा भन्ने कम्पनीसँग एउटा हामीले टाइअप गरेको छौँ जो चाहिँ गुजरातमा छ। उहाँहरूलाई हामीले दिनमा होस् या त हप्तामा होस् या त महिनामा होस् 7 टन सुक्खा मैला चाहिँ सङ्ग्रह गरेर चाहिँ उहाँहरूलाई दिनुपर्ने हुन्छ र उहाँहरूले त्यो 7 टन मैलालाई चाहिँ लगेर चाहिँ उनीहरूले एउटा प्लान्ट बसाएको छ, सिमेन्ट फ्याक्ट्रीहरू छ, त्यहाँनिर यसलाई एउटा रिसाइकल गर्ने कामहरू गर्दैछ। र यो वेस्टहरूलाई लानुको निम्ति चाहिँ हामीले अपिल गरेकै छौँ जनमानसलाई, तर कसैले पनि कानमा यो कुरालाई सिरियसली नलिएर बाटोमा जसरी हुन्छ फ्याँकेर नै आफ्नो घरको समस्या चाहिँ समाधान गरिरहेको छ, तर आफ्नो कालिम्पोङको समस्या एउटा ठुलो आइपरिरहेको छ, त्यो कुरामा चाहिँ मान्छेले कन्ट्रिब्युसन गरेको छैन।
कृषक कल्याण सङ्गठन कालिम्पोङका महासचिव विष्णु छेत्रीले पुल दुर्घटनामा पर्ने घाइते अनि मृतकहरूको परिवारलाई भेट गरेका छन्।
कृषक कल्याण संगठन कालेबुङका महासचिव विष्णु छेत्रीले आज पत्रकारहरूलाई सम्बोधन गर्दै हालैमा पाब्रिङटार ग्राम पञ्चायत अन्तर्गत मुङपेलमा भएको पुल दुर्घटनामा पर्नेहरू सबै कृषकहरू रहेको अनि धेरैजसो कालेबुङ कृषक कल्याण संगठनका सदस्य रहेको बताए। उनले संगठनको तर्फबाट सबै घाइतेहरूलाई भेटेको साथै मृतकहरूका दुवै परिवारलाई भेटेर सहयोगको रूपमा 10-10 हजार रुपैयाँ प्रदान गरेको बताउँदै परिवारको मूल आमदानी गर्ने व्यक्तिहरूको नै मृत्यु भएकोले आइतराज राईका 4 जना भाइ बहिनीहरूको शिक्षाको खर्च साथै टेकराज सुब्बाको छोराको उच्च माध्यमिक तहको शिक्षा खर्चको जिम्मेवारी पनि आफूहरूले लिने बताए। अर्कोतिर उक्त पुलको 18 महिना अघि नै टेन्डर भइसकेको कुरा गाउँलेहरूबाट नै जान्न सकेको बताउँदै जीटीए घोटालाको खुलासाको निम्ति सीबीआई जाँचको माग पनि तिनले गरेका छन्।
र हालैमा जुन पाब्रिङटार ग्राम पञ्चायत अन्तर्गत मुङपेल अनि कोप्रिङटारलाई जोड्ने जुन पुललाई मर्मती गर्दाखेरि जुन हादसा भयो, त्यो हादसा अब सार्वजनिकमय भयो, सबैले चाल पाइसकेका छन्। तर ती जति पनि हादसामा जति पनि मानिसहरू थिए ती सबै नै कृषकहरू थिए र प्रायः जस्तो सबै हाम्रा सङ्गठनको सदस्यहरू नै थिए। र त्यसको हामीले विशेष उनीहरूको परिवार र सँगसँगै मृत परिवारहरूसँग पनि भेटघाट गऱ्यौँ र जति पनि हस्पिटलमा थिए उनीहरूसँगलाई भेटघाट गऱ्यौँ। र अस्तिको दिन हामी गाउँमा गएर दुइटै परिवारलाई भेटिवरी विशेष ऐतराज राई अनि तपाईँको टेकबहादुर सुब्बा उहाँको परिवारलाई भेटेर हामीले एउटा सहयोगको रूपमा 10-10 हजार रुपियाँको राशि उनीहरूलाई हातमा दिएका छौँ।
जर्नलिस्ट एसोसिएसन अफ कालेबुङले आगामी 30 जुन कालेबुङको टाउन हलमा 11औं स्थापना दिवस एवं स्वर्गीय ललित थापा स्मृति पुरस्कार आलङ्करण समारोहको आयोजना गर्ने भएको छ।
यसै सन्दर्भमा जागका कार्यकारी सभा लगातार रूपमा भइरहेको थियो भने आज यसको चूडान्त सभा हिमालय दर्पण कालिम्पोङ शाखा कार्यालयमा सम्पन्न भयो। एसोसिएसनका सभापति सुभाष श्रेष्ठको अध्यक्षतामा सम्पन्न सभामा एसोसिएसनका सचिव यवन मोथी, कोषाध्यक्ष रोशन दाहाल लगायत सम्पूर्ण कार्यकारिणी सदस्यहरूको उपस्थिति रहेको थियो। सभामा कार्यक्रमलाई लिएर विभिन्न चर्चा परिचर्चा गरेको साथै सदस्यहरूलाई आआफ्नो जिम्मेवारी पनि सुम्पिएको बताएको छ। सभाको औचित्यबारे बोल्दै एसोसिएसनका सभापति सुभाष श्रेष्ठले आगामी 11औं स्थापना दिवस कार्यक्रमबारे विस्तृत जानकारी दिएका छन्।
समाचारको क्रममा अब पालो भएको छ एउटा छोटो विश्रामको।
अगर सपनों का घर है बनाना तो वृंदावन मार्बल्स ही है ठिकाना। जी हाँ, अपने ग्राहकों की विभिन्न आवश्यकताओं को पूरा करने के लिए उत्पादकों और सेवाओं की एक विस्तृत श्रृंखला। वृंदावन मार्बल्स घर के सजावट, सैनिटरी वेयर, बाथ फिटिंग से लेकर मार्बल्स, टाइल्स और ग्रेनाइट उत्पादकों की जरूरतों के लिए किफायती दामों में एक ही ठिकाना। मार्बल्स के मंदिर और मूर्तियों का भंडार इस क्षेत्र में और कहीं नहीं। Vrindavan Marbles, Eastern Bypass Road, Siliguri. Contact number 9832832811।
Apollo Clinic, expertise closer to you. Apollo Clinic, now in Siliguri. Services offered: doctor consultation, all kind of blood tests, USG, echocardiography, TMT and PFT, including Apollo Dental Clinic. Apollo Clinic, Golden Enclave, near Don Bosco More, Sevok Road, 2nd Mile, Siliguri. Mobile number 8900293111.
From sales to services, a one-stop shop for all your technology needs. Computer and hardware to high-speed copiers, printers, toner, lamination machines, note counting machines and CCTV cameras, you will find a solution for all of your technology needs under one roof at Kusum Infotech, Prince Hotel, Rishi Aurobindo Road, Hakimpara, Siliguri, 9933333401.
विश्रामपछि यहाँलाई पुनः स्वागत छ। तिन्धारे महानदी समष्टि अन्तर्गत सिबिटार चियाबारीको 10 नम्बर गाउँबाट 32 घर विमलपन्थी गोजमुमो समर्थकहरू विनयपन्थी गोजमुमोमा सामेल भएका छन्।
आज सिबिटार गिताङ्गे खण्ड समिति गोजमुमोको सभामा उक्त समर्थकहरू गोजमुमोमा सामेल भएका हुन्। विनयपन्थी गोजमुमोको पार्टी पदाधिकारीहरू सिबिटारमा भेला भएर सबै समर्थकहरूलाई पार्टीमा सामेल गरेका छन्। गत लोकसभा चुनावमा विमलपन्थीमा रहेका समर्थकहरूले चुनाव जित्दा पनि केही हुन नसकेको भन्दै गोजमुमो विनयपन्थीमा सामेल भएको बताएको छ। यस समर्थन कार्यक्रममा गोजमुमो केन्द्र उपाध्यक्ष प्रणय थापाको बाहुलीबाट पार्टीको झण्डा प्रदान गरी स्वागत गरिएको थियो भने यस अवसरमा डिटिडिपिएलयु केन्द्रीय सभानेत्री करुणा गुरुङ, खरसाङ महकुमा समितिको उपाध्यक्ष जनक छेत्री, तिन्धारे महानदी समष्टिको जोनल सभापति राजन प्रधान, आरपी लामा, तिन्धारे महानदी समष्टिको उपसभापति राजीव थापा, सिबिटार गिताङ्गे खण्ड समितिको उपाध्यक्ष उदय छेत्री, पेम्बा तामाङ पनि उपस्थित थिए।
पाद्री गङ्गा प्रसाद स्मृति प्रतिष्ठानले गङ्गा प्रसादको 168औं जन्म जयन्ती भव्य रूपमा पालन गर्ने भएको छ। आगामी 5 जुलाईको दिन राजधानी स्थित मनन केन्द्रमा पालन गरिने उक्त समारोहमा विभिन्न क्षेत्रमा योगदान पुर्याउने 4 जनालाई सम्मान जनाउने निर्णय लिएको छ।
आज राजधानीमा आयोजित पत्रकार सम्मेलनलाई सम्बोधन गर्दै अध्यक्ष प्रधानले पत्रकारिताको क्षेत्रमा योगदान पुर्याउने प्रभात पाठक, साहित्यको क्षेत्रमा हाइमनदास राई किराँत, आध्यात्म क्षेत्रमा याकुब खालिङ र सामाजिक शैक्षिक क्षेत्रमा योगदान पुर्याउने चन्द्रलेखा गुरुङलाई सम्मान जनाउने भएको छ। पाद्री गंगा प्रसाद प्रधान स्मृति प्रतिष्ठानका अध्यक्ष डाक्टर PM प्रधानले बताए अनुसार देशमा नै सबैभन्दा पहिला नेपाली पत्रिका गोर्खा खबर कागज 1901मा सुरु भएको थियो। पाद्रीले निरन्तर 1931 सम्म पत्रिका प्रकाशित गरेर नेपाली भाषामाथि ठूलो योगदान पुर्याएको प्रधानले थप जानकारी गराए। 4 जुलाई 1885मा जन्मेका पाद्रीको 1932मा मृत्यु भएको अवगत गराए। पाद्रीको जन्म जयन्ती वर्ष 2015 देखि राज्यमा पालन गर्दै आइरहेको अध्यक्ष प्रधानले थप जानकारी गराए। उक्त कार्यक्रममा राज्यका मुख्यमन्त्री PS Golay मुख्य अतिथिका रूपमा उपस्थित रहनेछन् भनी पाद्री गंगा प्रसाद स्मृति प्रतिष्ठानका अध्यक्ष डाक्टर PM प्रधानले बताएका छन्।
मिरिक खण्ड स्वास्थ्य केन्द्रमा गत 5 दिनदेखि विद्युत सर्वा बाधित भएकोले धेरै समस्या झेल्दै आइरहेको जानकारी दिँदै खण्ड स्वास्थ्य अधिकारी डाक्टर टाँसी लामाले विद्युत सर्वामा उत्पन्न समस्याको निन्दा गर्न धेरै कोसिस गरिरहेको तर अन्डरलाइन सप्लाई भएकोले अन्डरलाइन सप्लाईमा बाधा भएको स्थानीय विद्युत कर्मचारीले जानकारी दिएको बताए।
स्वास्थ्य अधिकारी डाक्टर टाँसी लामाले अस्पतालमा बत्तीको समस्यालाई लिएर पावर विभागलाई सूचित गरिसकेको बताउँदै विद्युतीय सप्लाई नहुँदा उत्पन्न समस्यालाई समाधान गर्न इन्भर्टर लगाएको तर चार्ज सकिएपछि समस्या यथावत भएको बताए। कर्मचारी समीर गोलेले बत्ती सर्वाहको लागि विद्युतीय प्राविधिकहरूलाई खटाएर बाहिरी सप्लाई गर्न लगाएको तर सर्ट सर्किट भइहाल्ने अनि ट्रान्सफर्मर पड्किहाल्ने भएकोले समाधान हुन नसकिरहेको बताए। मिरिक विद्युतीय कार्यालय अधिकारी अनि प्राविधिकहरूले जाँच गरेपछि अन्डरलाइन तारमा नै गडबडी हुन सक्ने बताए। त्यहाँबाट अन्डरलाइन सप्लाईलाई मर्मती गर्न सम्भव नभएकोले खरसाङबाट बिहिबार अभियन्ता आएर जाँच एवं निरीक्षण गर्ने जानकारी गराए। इन्डोर बिमारीहरू, नर्स कर्मचारीहरू अनि सम्पूर्ण अस्पताल प्रशासनलाई नै समस्या भइरहेको पनि बताए। जतिसक्दो चाँडो समयमा समाधान गर्ने कोसिसमा अस्पतालका प्रशासन लागि परेको बताउँदै खरसाङ डिभिजनबाट विभागीय अभियन्ताले निरीक्षण गरेपछि असली डिफल्ट थाहा हुने अनि मर्मती सुरु हुने बताए।
कालिम्पोङ डिस्ट्रिक्ट स्पोर्ट्स एसोसिएसनको मेलाटारमा हरेक साल खेलाइने फुटबल खेलको आयोजनाको निम्ति एक जरुरी सभा आज सम्पन्न भयो। मेलाटारमा अघिबाटै लिग म्याच सुरु भइसक्नुपर्ने तर कतिपय कारणले सो हुन नसकेको विषयमा आजको सभामा चर्चा गरी अब चाँडै नै उक्त लिग म्याच सुरु गर्ने निर्णय लियो।
एडी सिंहको सभापतित्वमा सम्पन्न उक्त सभामा कालेबुङ डिस्ट्रिक्ट स्पोर्ट्स एसोसिएसनका सभापति शान्ति मोथे, कोषाध्यक्ष मंगल सिंह सुब्बा लगायत डेन्डु भुटिया, वार्ड नम्बर 1 का वार्ड पार्षद कुणाल प्रधान, 12 का वार्ड पार्षद असिफ अली, सन्तोष भुजेल, प्रणय गुरुङ लगायत अन्य सदस्यसँगै विभिन्न स्कुलका खेल शिक्षकहरूको उपस्थिति रहेको थियो। सभामा नयाँ पदाधिकारीहरूको चयन पनि गरिएको थियो भने सर्वसहमतिमा शान्ति मोथेलाई नै सभापति चयन गरियो। उपसभापतिमा प्रणव परियार अनि निर्मल राई, मूल सचिवमा डेन्डु भुटिया, सहसचिव प्रणय गुरुङ, कोषाध्यक्ष नगेन्द्र तामाङ, सहकोषाध्यक्षमा रमेश सुन्दासलाई चयन गरिएको छ भने कार्यकारी सदस्यहरूमा रायन कार्थक, सोनाम भोटिया, आखे याब, एसके सिन्हा, दिलीप पल, अब्दुल गनी आदिलाई चयन गरिएको छ।
ओकाइटी 8 माइल पालियल सेन्टर गुम्बा परिसरमा साखा दावाको पुण्यतिथि अथवा कृष्ण पक्ष दशमीको अवसरमा 21 तारादेवी पूजा श्रद्धा अनि भक्तिको साथमा भव्यता रूपमा पालन गरियो।
सेन्टरका प्रमुख खेनपो जोकचेनको नेतृत्वमा गरिएको यो धार्मिक अनुष्ठानमा मिरिक क्षेत्रभरिका बौद्ध धर्म अवलम्बीहरूको व्यापक सहभागिता रहेको थियो। उक्त धार्मिक अनुष्ठानमा खेनपोहरू जोकचेन, राङडोल, छितेन, आचार्य ग्याम्छो अनि 35 लामाहरूले पूजा अर्चना गरे। यस अवसरमा बोल्दै खेनपो जोकचेनले बिहिबारदेखि पूजा सुरु भएको, पूजाको समापन आज भएको जानकारी गराउँदै बौद्ध धर्मावलम्बीहरूको लागि यो पूजा अति महत्त्वपूर्ण रहेको बताए।
कालचिनी थाना अन्तर्गत दक्षिण साताली संलग्न राष्ट्रिय राजमार्गको नालाबाट एक अज्ञात मृतदेह फेला परेको छ।
आज कालचिनी थाना अन्तर्गत पर्ने दक्षिण साताली संलग्न 31 सी राष्ट्रिय राजमार्ग किनारको एउटा नालाबाट पुलिसले एक अज्ञात मृतदेह उद्धार गरेको छ। लगभग 4 देखि 5 दिन अघि उक्त मृतदेह त्यहाँ रहेको हुन सक्ने अनुमान गरेको छ। उक्त मृतदेहको परिचय भने हालसम्म पाउन नसकेको बताउँदै आज उक्त मृतदेह पोस्टमार्टमको निम्ति पठाइने पुलिसले जनाएको छ।
कटमनी मुद्दालाई लिएर सीपीएमले तृणमूल विरुद्धमा मोर्चा खोले भने पैसा फिर्ता नगरे जोरदार आन्दोलन गर्ने चेतावनी दिएका छन्।
कटमनी मुद्दालाई लिएर पूरा राज्यमा सत्ताधारी तृणमूल कंग्रेसको विरुद्धमा जनाक्रोश बढ्दै गरेको छ भने आम मानिस लगायत अब राजनैतिक पार्टी पनि यसको विरोधमा सडकमा उत्रिआएको छ। कटमनी मुद्दालाई लिएर अब सीपीएमले आन्दोलन सुरु गरेको छ। सीपीएम नेताहरूले बुधबार उत्तर दिनाजपुर जिल्लाको इस्लामपुर नगरपालिकाको तृणमूल कंग्रेस पार्षद सत्यन दासको घर अगाडि कटमनी मुद्दालाई लिएर विरोध प्रदर्शन गरे। सीपीएम नेताहरूले तृणमूल कंग्रेस सञ्चालित इस्लामपुर नगरपालिकाको पार्षद सत्येन्द्र दास समेत सबै तृणमूल पार्षदलाई कटमनी मागेर गरिब मानिसहरूको सरकारी सुविधा उपलब्ध गराएको आरोप लगाए भने झट्टै नै गरिब मानिसहरूबाट लिएको कटमनीको पैसा उनीहरूलाई फिर्ता नगरे पार्टीले जोरदार आन्दोलन गर्ने चेतावनी दिएका छन्।
जमिन विवादमा छिमेकीले वृद्ध आमा अनि विकलाङ्ग छोरालाई कुटपिट गरेको घटना प्रकाशमा आएको छ।
मालदा जिल्लाको इङ्ग्लिस बजार थानाको उदयपुर ग्राम पञ्चायतको गोविन्दपुर गाउँमा जमिन विवादलाई लिएर छिमेकीद्वारा वृद्ध आमा अनि उनको विकलाङ्ग छोरालाई पिटाई गरेको घटना अघि आएको छ। गम्भीर रूपमा घायल भएका आमा छोरा शरीफा बीबी अनि शरीफुल शेखलाई मालदा मेडिकल कलेज अस्पतालमा उपचार हेतु भर्ती गरिएको छ भने पीडित परिवारको तर्फबाट यस घटनालाई लिएर आरोपी आशराफुल शेख, किताब शेख समेत 4 व्यक्तिको विरुद्धमा थानामा प्राथमिकी दर्ता गरेको छ। घटनापछि आरोपीहरू भाग्न सफल भएको छ भने पुलिसले उनीहरू विरुद्ध जाँच अभियान सुरु गरेको बताएको छ।
आजको समाचार यति नै। बाँकी समाचारको लागि हेर्दै गर्नुहोस् एसके लाइभ। तपाईँको समय, तपाईँको समाचार।